नुनको सँगसँगै यस्तो झकास हुन्छ यहाँ, के भन्नु।
बाजेले फेरि तार के छ नि, जा घाँस काट्नु।
गुड मर्निङ एभ्री वान, आँखातिर नदिउँ ध्यान। स्वागत छ सबैलाई बिहान बिहान होइन, नयाँ दिनसँग नयाँ भिडियोमा। अनि म लगभग यो भिडियो आउने नै त्यही एक हप्ता त भइसक्यो होला अस्ति हालेको, एक हप्ता पछि नै हो। अनि के प्रब्लम। अनि आज हामी छौँ यहाँ झुप्रो बार्नलाई दुली ल्याउने प्लान भइसक्यो हाम्रो। मङ्सिरतिर नल्याउने, अहिले बर्खामा ल्याउने लाखो कुट्ने मान्छे भएन। कोही कोही त लास्ट चिच्याउनु हुन्छ नि त, यहाँ थारामा ल्याएर बाँधिदिने, जति कराउँदा कराउँदा लाखो भाग्छ। त्यही हो। जस्ट अब सिधा कुरामा जाऊँ, बाङ्गो कुरा नगरौँ। अनि हामी आज थारा बनाउन आएको, बिहान कति बजी, 7-8 बजिसक्यो। अनि अब हामी थारा बनाउने कार्यक्रम हुँदैछ। अब हामी थारा बनाउनलाई देखाउनेछौँ। आजको मेरो भिडियो सायद यही नै हुन्छ होला, बिचबिचमा अर्को पनि चस्स चस्स घुस्न सक्छ के के कुराहरू पनि। अनि अहिले हामी छौँ खर्का गाउँको एकदम उजाड परेको बारीमा। तेरे नाम मान्छे पनि यही छ। मेरो आँखा हेर्न सक्नुहुन्छ, गाँजा त खाएन, कपाल पनि छैन। अब बिहे गर्ने हो भने त चाँडै, त्यही भएर छोर पनि गरिदिएँ। त्यही भएर हामीले यहाँ पनि घर पनि बनाउँछौँ, तपाईँहरूलाई हामी देखाउँदैछौँ। अब यो घर सर बनाएको है, अब यो बल्ल रेडी हुँदैछ। खाँबो साम्बो यतिकोले धान्छ होला, धान्छ नि, धान्छ धान्छ। ए अनि हामी यहाँ देख्न सक्नुहुन्छ डोडे गाउँ, खर्का गाउँ अहिले पछि देखाउँला। अहिले हामी भिडियोतिरै यतै कामतिरै लागौँ। अंशेरी भाइलाई घर बन्दैछ, अंशेरी भाइलाई हेर्नलाई, फेरि अंशेरी भाइको लागि चाहिँ होइन, हेर्नलाई। सालाले आएर मकै झुट पारेछ, त्यो भएर रिसाएर बुढी पनि पहिला गई, लाखो हेर्नु सक्दैन, थारा बन्नु सक्दैन भनेर। हाम्रो यहाँ 2.5 लाखको घर बन्दैछ। ल यत्तिकै भएपछि त हात्ती चढे नि जान्छ हो। कता मैले हानेको बिर्सिएर मैले दिमाग हो यार, बिर्सिहाल्ने कि। घर त अहिले अहिले देखाएको त यार, भूकम्प आयो भने त बङबुङ जान्छ होला। भूकम्प पीडितको जस्तो घर भइरह। ओके। अहिले पावर पार्ने।
ठाउँबाट थिएँ, कालो आउने ठाउँबाट नखाने। ल, अब मेरो घर रेडी हुन लागिसक्यो। खाना मात्रै रेडी बानी पऱ्यो। क्या? अलिकति ढिलो भइसक्यो। लाला। ठोक, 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 ठोक। मलाई चाहिँ नठोक फेरि।
हिउन बढी सिन सिन।
यतिको बनाइ भ्याइसक्यो। अब छाउने कार्यक्रम। यहाँ चाहिँ हामीले पुरा उसले छाउँछ कपालले है, खरले छाउँछ। अनि यहाँ तल बस्ने ठाउँ पनि बनाउँदैछ, यहाँ चिर्दैछ यी हिरो म्यानले। राम्रोसँग चिर, हात पनि ठोक्दैछ। अनि अब हामी खर छैन आज, यतिको भ्याएर अब घर जान्छ होला सायद। अहिले हामी कुर्ची बन्दैछ दामी तरिकाले। भट्टाइ पनि सक्यो, अब खरलाई मात्रै हाल्न बाँकी। थारा सारा बनाएर घर फर्केको। हल्का फुल्का म्यामेलाई नि घाँस काटेको है। आरू खाने बेला भइरहेछ यहाँतिर चाहिँ, यहाँतिर मतलब जहाँसुकै भए होला। हामीतिर लटरम्मै छ, पानी बुढाहरू पनि छैन अहिले। उहाँ पछाडि पनि थियो, सानो सर्ती यहाँ पनि। बाँदर आइसक्यो यहाँ, ढेँडुवा पहिले आएर खाइसक्यो।
साला त भन्दा कुरो त।
रातै भए कडा भयो अरू त। ए, वाल छ्याल। कति खाने? खाने, खाने, फाल्ने, फाल्ने। ए। अरू। वाल छ्याल पाकेको केटाहरू हेर त। बाफ। स्वादिष्ट पनि होला यहाँको आरू। पानी तिर्खा लाग्यो यार, घर गएर पानी खानु पऱ्यो। अझ झुसै झुस छ कि मा चिलाएर हेर न। This is आरू। ओइ, डेन्जर झुस छ यसमा त, मा कसम। यो भर्खर मैले यहीँ मुतेको थिएँ, यहीँ पुस्नु पऱ्यो।
कहाँ मुतिर?
म तिमीहरूलाई खाएर देखाउँछु है।
जाउँ। अलिक पाकेको छैन।
नुन खुर्सानीसँग यस्तो झकास हुन्छ, हँ? के भन्नु?
केटा हो, खानासाना खाइयो घर सर गएर है। अनि त्यसपछि अहिले त्यही थारा, अनि अहिले चाहिँ हामी त्यही थाराको लागि अनि हामी चाहिँ टक्क जङ्गलतिर खर काट्न गएको, घरमा छैन नि त अहिले, जङ्गलबाट उठाउनुपर्छ हामीले। अन्त च्यान्डातिर आएर 9-10 मुठा काटेर लानुपर्ने हुन्छ। अनि त्यसपछि लगेर त्यसपछि हामीले छाउने, त्यो छाएपछि हाम्रो काम क्लिन हुन्छ। अनि फेरि गाई गोरुलाई घाँस काटेर आएर गाउँमा पनि बोलाएको आज चुड्का रहेछ होइन, आज बेलुका आउने, अब त्यहाँ जाने प्लान हुँदैछ। ल केटा हो, छानाको लागि हामीले काटेर पनि भ्याइसक्यो। अब हामी यसलाई लगेर छाउँछौँ। अहिले हामी वनमा छौँ, एकछिनमा गएर ठ्याक्क थारामा गएर तिमीहरूलाई देखाउँछु। पसिना हेर, यति काट्दा पनि पसिना आउँछ, त्यही भएर सुक्या ज्यान मुजी गएको छैन होइन, याद गर।
सालेले भिडियो खिचे।
ल केटा हो, अनि हामी आफ्नो गन्तव्यसम्म आइपुगिसक्यौँ। यसले उसलाई एकदम क्लिन पारामा छाएर जाने, गाईबस्तुलाई घाँस हालेर जान्छ है। आज घामले लास्ट पोल्यो यार, कालो भयो होला है। है भयो भयो भयो, अफ्रिकन भन्न सक्छ है। अब
खै हरै के हो?
केटा हो, हाम्रो घर रेडी भइसक्यो हेर, पुरै छाना छाएर रेडी। लुक्स, साइड लुक्स पनि हेर्ने, साइड लुक्स, पछाडिको लुक्स चाहिँ अब अगाडिको ए सेम बाँदर बस्ने ठाउँ जस्तै है, बाँदर उता बसिरहेको।